यति राम्रो क्रु किन टुक्रियो त? आखिर यसको रहस्य के हो? पुरा भिडियो हेर्नुहोला।
Yes, I am no more into the Cartoonz Crew र मैले कार्टुन्स क्रू अफिसियली रूपमा नै क्विट गरिदिएको छु।
सबै कुरालाई पछाडि राखिदिउँ होइन। अब हामी अब अर्कै भइसक्यौँ होइन। सो
सरोज फाउन्डर होइन यो होइन, कार्टुन्स क्रू 2009मा फर्म गरेको मैले, सबैले भने सबिन फाउन्डर हुन्छ, सबिन is a leader. ऊ 2013मा आयो है, उसले लिड गरेको क्रू। लिडर र फाउन्डरमा धेरै फरक हुन्छ। म ऊ गलत भनेको होइन, ऊ लिडर हो, म फाउन्डर।
सरोजको लिडरसिप हुन्छ नि, प्लस अब क्रुमा हामीहरू हुँदाखेरि गरिने व्यवहारहरू त्यसको सबबारे हामी भन्नेछौँ होइन।
तिमीहरूलाई 10 देखि 15 हजार दिन्छु मैले एउटा म्युजिक भिडियोको, ब्याकग्राउन्ड डान्सरले 2000 पाउँछ अरे क्या। गर्ने कुरा हो त होइन आफ्नो क्रु मेम्बरहरूलाई। अहिले चाहिँ अति नै भएर बाध्यताले छोड्नु पर्यो हो क्या।
डिजेसम्म त त्यही पैसा उठाउने काम हो, पैसा उठाएर उसलाई दिने हो नि त नि। यता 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 गर्नु के कुकुर पुच्छर हामी दायाँ बायाँ गर्नलाई।
अब हेर्नुहोस् होइन, यसरी अब हामीलाई भनेको थियो होइन, तर अब सबको इक्वल हो नि त सेयर त। अब हामीलाई यसरी नाममा गरिदिन्छु भनेर, तर अहिले हाम्रो नाममा गरिदिएन क्या। हामीले कतिचोटि कुरा पनि राखेको हो, तर हाम्रो कुरा मान्नु भएन क्या उहाँले। अहिले पनि स्टुडियो उहाँकै नाममा छ क्या, सरोज दाईकै नाममा छ होइन।
कार्टुन्स क्रूको च्यानल आसमाको नाममा छ होइन, र कार्टुन्स क्रूको च्यानलबाट हुने त्यो जुन इन्कमहरू रेभेन्यूहरू छ नि त्यो सबै सिधै अब आसमाको एकाउन्टमा जान्छ कि। अब त्यस्तो भएपछि त हामीहरूको हातमा चाहिँ के हो त, केही नै छैन।
उसले त्यो पैसा खालि पछिको भविष्यको लागि फ्युचर बनाउनुको लागि भन्थ्यो होइन, खोया बनाएको।
सेभ गर्दैन हाम्रो फ्युचरको लागि।
अनि जब उसले पैसा हामीलाई दिए पो हामीले सेभ गर्न सक्छ होइन। अब उहीसँग राख्छ, उसले फ्युचर बनाइन्छ, उसले गर्छ भने त्यत्रोको फ्युचर कसरी बन्यो? फ्युचरमा दसैँ तिहार जस्तो चाडपर्व ठाउँमा एक रुपियाँ खर्च त दिएन भने कसरी बन्छ हाम्रो फ्युचर?
त्यही हिजो मैले अब साथीहरूको भिडियो हेरेँ, अब त्यो एग्रेसिभ पाराहरूदेखि लिएर त्यो सबै कुरोहरू हेरेँ, एक्सपेक्ट चाहिँ गरेको थिइनँ किनभने
सित्तैमा खिद्यौ माया किस्तैमा, खिल्यौ माया सित्तैमा, खिद्यौ माया किस्तैमा, खिल्यौ माया सित्तैमा, खिद्यौ माया किस्तैमा, खिल्यौ माया सित्तैमा। छ कि छैन मेरो पिक्चर दिलको भित्तैमा, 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 दिलको।
प्याचअप भयो लभ, क्याचअप हुँदा मन, प्याचअप भयो लभ, क्याचअप हुँदा मन, इन्भाइट गर्यो आँखाले, एक्साइट भए झन्।
हामी सबैजना ब्याकग्राउन्ड नै थियो क्या होइन। अनि त्यही भएर उसले चाहिँ अब त्यही सोचे होइन, अहिले टाइम म अब म्युजिक भिडियो गर्दिनँ।
2 लाख लिएको थियो भन्थ्यो होइन। त्यतिखेर चाहिँ हामी जम्मा 15,000 मात्र दियो क्या एकजनालाई। 2 लाखमा 15,000, खै त अरू पैसा। यसरी मिल्दैन नि त सरोज दाई भिडियोमा झुट बोल्नलाई, हरेक म्युजिक भिडियोको इक्वल पैसा बाँड्छ भनेर। अनि ब्याकग्राउन्ड डान्सर पनि फिल भयो हो, त्यो मलाई मात्र होइन, उसलाई मात्र होइन, सबैलाई
पहिल्यैदेखि
सबैलाई भयो।
फिल, एकदम फिल भयो।
त्यसको अगाडि भने मात्र हो मैले, रातभरि सुत्न सकेन दाइ भने मात्र हो मैले। त्यो कस्तो मान्छे हामीलाई थाहा हुन्न भने यार।
सुपर भाइ यार, तिमी 2 मिनट के अरे 4 सेकेन्ड अडियो क्लिपको कुरो गर्छौ, मसँग तिम्रो 17 मिनटको क्लिप छ भन्छौ भने तिमीलाई नै म जिमेल गरिदिन्छु। सुन, यसरी पहिला आफै एकचोटि कन्ट्र्याक्ट हेर्नुहोस्, पुरै कन्ट्र्याक्ट हेर्नुहोस्, त्यसपछि म आफै तपाईँहरूलाई मजाले सम्झाइदिन्छु त्यो कुरोहरू। कन्ट्र्याक्टमा लेखेको छ कि अब मेम्बर सो इच्छाले पहिलाको पैसा सबै लिएको छ र बाँकी चाहिँ युट्युब र स्टुडियोबाट आएको पैसा लिएर गएको छ। त्यो राम्ररी पढ्नुभयो होला हजुरहरूले पनि।
त्यो कन्ट्र्याक्टमा पनि एकतर्फी मात्र छ क्या, उसले एकदमै घात गरिदियो क्या हामीलाई।
खोइ त सबको नाम तोक्या छ होइन, बेइज्जत गरिदिया छ।
त्यो टाइममा हामीले महिनामा 100 रुपियाँ पाउँथ्यो, अहिले केटाहरू महिनामा 30-40 हजार रुपियाँ पाउँछ। ब्याड लिडरको कामले होला नि सायद होइन। त्यत्रो डान्सहरू टिच गराएको छु मैले, तर मैले कहिले भन्नु नि त मैले तिमीहरूलाई टिच गराएको छु डान्स, मलाई मान भनेर।
यत्रो वर्ष हामीलाई डान्स सिकाएर होइन, म लजाउँदिनँ होइन, किन लजाउनु होइन। मैले डान्स सिकेको बार लाइनबाट, म ठमेल लाइनमा काम गर्थेँ त्यो टाइममा होइन, मैले डान्स गर्थेँ क्या। किन झुटो बोल्नु भएको क्या सरोज दाई होइन, तपाईँले डान्स सिकाएको भनेर।
उसले त
दाइ तपाईँ आफै यार हामीले कोरियो गर्दाखेरि यो स्टेप गाह्रो लाग्यो भनेर अब आफै चेन्ज गर्ने तपाईँ दाइ यार, डान्स गर्छ तपाईँले दाइ यार, हाम्रो कुरा नगर्नु न यार।
आफ्नै बाटो लाग्न लाग्दा नि अब उसले एकदमै नराम्रो कुरा काटिदिने होइन, प्लस अगाडि बढ्न नि नदिने के।
अब एउटालाई एउटा कुरो, एउटालाई एउटा, एउटालाई एउटा, एउटालाई एउटा, 7-8 जिब्रे बोलिदिने, अनि कसरी पत्याउने यार त्यस्तो मान्छेको कुरा यार।
भिडियोमा एकजना भाइ साजन भाइ चाहिँ एकदमै बढी एग्रेसिभ पारामा देख्नुभयो है। अब 8 जिब्रे भनेको छ कि 7 जिब्रे, एउटै जिब्रो छ भाइ, हुन्छ नि सिधा कुरा, सिर्फ स्ट्रेट लाइफमा कसरी अगाडि बढ्नुपर्छ, यत्तिकै पुगिँदैन क्या अगाडि, कम्प्रोमाइज हुन्छ, सेक्रिफाइस हुन्छ, लाइफमा धेरै कुरो हुन्छ क्या। तिमी आफूले पनि देखेको थियौ नि होइन सुपर, 1.5 वर्ष अगाडि आयो भने तिमीले होइन, 1.5 वर्ष अगाडि आउँदा तिमी कुन लेभलमा थियौ? एउटा राम्रो ग्रुपमा तिमी साइड डान्स गर्थ्यौ नि, मैले एकचोटि केही नसोचिकन ब्याटको दाइ भनेर तिमीलाई ल्याएर क्रुमा राखिदिएँ। आज तिम्रो नाम छ, आज तिमीले यति धेरै बोल्न पाएको छौ, यत्रो धेरै एग्रेसिभ भएर बोल्न पाएको छौ, कसरी? कोही ल प्र्याक्टिस आउँदैन भने त प्र्याक्टिस किन नआएको भन्न नपाइने? यत्तिकै रुखमा पैसा फल्दैन नि त, हामीले त प्रोजेक्ट गर्नुपर्छ क्या हामीले।